दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा। विशेष गरेर विभिन्न समयमा विभिन्न तिथि पर्व चाडबाडहरूका जानकारीमूलक शास्त्रीय निर्णय अनुसारका जानकारीमूलक भिडियोहरू म यहाँहरू समक्ष राखिरहेको छु, राख्दै आएको छु र त्यसै गरी सङ्गीतमय कथा प्रवचन, विभिन्न पुराणका कथाहरू पनि म यहाँहरू समक्ष राखिरहेको छु। र यतिखेर यहाँहरूले गणेश पुराण अन्तर्गतका कथाहरू प्रत्येक मङ्गलबार मङ्गलबार गणेश पुराणका कथाहरू आइरहेका छन्, ती पनि हेरिराख्नु भएको छ भने आज म यहाँहरू समक्ष विशेष गरेर एउटा जानकारीमूलक भिडियो लिएर आइरहेको छु। त्यो के भन्दा गंगा दशहरा। यो परम पावनी तिथि गंगा दशहरा रहेको छ। के हो त गंगा दशहरा भनेको? कहिले पर्छ गंगा दशहरा? के गर्नुपर्छ गंगा दशहरामा? शास्त्रीय महत्त्व, शास्त्रीय मान्यता के रहेको छ? यावत कुराहरूको जानकारी स्वरूपको यो भिडियो रहनेछ। र विशेष गरेर दर्शकवृन्द, यो वर्षको गंगा दशहरा अरू विशेष बन्न गएको छ, अत्यन्त विशेष महत्त्वपूर्ण बन्न गएको छ, धेरै वर्षपछिको संयोग बन्न गएको छ। त्यो के संयोग हो, के बन्न गएको छ, यावत कुराहरूको जानकारीमूलक भिडियो यो रहनेछ। अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला, ताकि यस्तै यस्तै खोजमूलक र शास्त्रीय प्रमाणले युक्त भएका भिडियोहरू म यहाँहरू समक्ष राखिरहन सकौँ। अब लागौँ आजको मुख्य विषयतर्फ। आजको विषय रहेको छ गंगा दशहरा। सर्वप्रथम पञ्चाङ्गतर्फ लागौँ। गंगा दशहरा कहिले परेको छ त भन्दाखेरि ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमी तिथि गंगा दशहरा हो र यो वर्ष गंगा दशहरा परेको छ ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि असारको 2 गते आइतबार पर्न गएको छ। तदनुसार जुन 16 तारिक 2024 मा यो तिथि पर्न गएको छ र गंगा दशहरा विशेष गरेर ज्येष्ठको शुक्ल पक्षको दशमी तिथिमा गंगा दशहरा, गंगाको यस धराधाममा गंगा प्राकट्य भएको दिन, भगवान श्री रामका पूर्वज राजा भगीरथले अत्यन्तै कठोर तपस्या गरेर गंगालाई प्रसन्न पारेर गंगालाई यस धराधाममा प्रकट गराएको दिन हो यो गंगा दशहरा। र गंगा यस धराधाममा प्रकट हुँदै गर्दा, यस धराधाममा गंगा अवतरण हुँदै गर्दा यस धराले, यस पृथ्वीले त्यो गंगाको वेगलाई थाम्न नसक्ने अवस्थामा भगवान शिवले आएर गंगाको वेगलाई आफ्ना जटाहरू फैलाएर गंगाको वेगलाई थामिदिनु भएको थियो। त्यसकारण यस दिनमा गंगा पूजा, गंगा स्नान पश्चात भगवान शिवको पूजा आराधनाको पनि त्यत्तिकै महत्त्व रहेको छ। र विशेष गरेर ब्रह्मपुराणले यो गंगा दशहराका बारेमा ब्रह्मपुराणले यसरी वर्णन गरेको छ कि ज्येष्ठे मासी सिते पक्षे दशमी हस्त संयुतः हरते दश पापानि तस्मात् दशहरा स्मृता भनेर ब्रह्मपुराणले वर्णन गरेको छ। विशेष के त भन्दाखेरि जेठ महिनाको शुक्ल पक्षको दशमी तिथि हस्ता नक्षत्रले युक्त भएको दशमी तिथिमा जसले गंगामा गएर स्नान गर्दछन् भनेदेखि तिनीहरूका 10 प्रकारका पापहरू नाश हुन्छन्। कायिक, वाचिक, मानसिक तीन वर्गमा 10 प्रकारका पापहरू बाँडिएका छन् र ती 10 प्रकारका पापहरू नाश हुन्छन् भनेर ब्रह्मपुराणले विशेष वर्णन गरेको छ। र भक्त सज्जन, त्यस दिनमा गंगा अवतरण हुँदै गर्दाखेरिमा भगवान शिवले गंगालाई आफ्ना जटामा गंगाको वेगलाई थामेर पृथ्वीमा पठाउनु भएका हुनाले पनि त्यो दिनमा भगवान शिवको पूजाको पनि उत्तिकै महत्त्व रहेको कुरा शास्त्रमा वर्णन गरिएको छ। र विशेष गरेर त्यो दिनमा गंगा स्नान गर्ने, दान गर्ने, भगवान गंगाको पूजा र भगवान शिवको पूजा गर्ने शास्त्रीय महत्त्व रहेको छ। र विशेष अघि वर्णन गरिए अनुरूपका तीन वर्गमा बाँडिएका 10 प्रकारका पापहरू नाश हुन्छन् भनियो। ती के रहेछन् त भनेर खोजी गर्दै जाँदा मनु महाराजले भन्नुभयो, मनुस्मृतिमा जुन वर्णन पाइन्छ कि अदत्तानामुपादानं हिंसा चैव विधानतः परदारोपसेवा च शारीरं त्रिविधं स्मृतम्। के भन्नुभयो त भन्दाखेरि अदत्त अरूले नदिइकन, अरूको अनुमति नपाइकन बलपूर्वक अरू कसैको धन सम्पत्ति माल सामान खिचेर लिनु, बलजफ्ती हरण गरेर लिनु एउटा पाप। त्यसै गरी शास्त्र विपरीत हिंसाजन्य कार्यहरू गर्नु।
दोस्रो पाप। त्यसै गरी तेस्रो पाप रहेको छ परस्त्री अथवा परपुरुष संसर्ग गर्नु। यो तीनवटा पाप भनेको के रहेछ त भन्दा कायिक शरीरले गर्ने शरीरजन्य पाप त अरू कर्महरू पनि हुन्छन्, तथापि यो गङ्गा स्नानबाट नाश हुने पापहरू भनेका शरीरजन्य भएका यी तीनवटा पापहरू। त्यसै गरी अब वाणीजन्य भनेको वाणीबाट बोलीबाट हुने तीन प्रकारका पापहरू रहेका छन्। ती के त भन्दा वाणीबाट पारुष्यमनृतं चैव पैशून्यं चापि सर्वशः असम्बद्ध प्रलापश्च वाङ्मयं स्यात् चतुर्विधम्। अब वाणीबाट हुने चार प्रकारका पापहरू हुन्छन्। ती के के त भन्दाखेरिमा रुखो, अरूलाई बिझाउने खालको, अरूलाई चित्त दुख्ने खालको, अरूको मन दुख्ने खालको वाणी बोली निकाल्नु। त्यसै गरी झुटो बोल्नु, झुटो साक्षी बस्नु, झुटो गवाही बस्नु दिनु, यस प्रकारको दोस्रो भयो। र तेस्रोमा रहेको छ अरूको दोषको खोजी गर्नु र अरूको अनुपस्थितिमा पछाडि कुरा काट्नु, यसबाट जुन पाप हुन्छ। र त्यसै गरी अर्को रहेको छ अनावश्यक गफ लगाउनु, झुटा आश्वासनहरू दिनु। यी चार प्रकारका वाचिक वाणीबाट हुने पापहरू रहेका छन्। र त्यसै गरी अर्को मानसिक पापका वर्गमा रहेका छन्। मानसिक पापमा के भन्नुभएको छ त भन्दा परद्रव्य सविध्यानमः मनसा निष्ठचिन्तनमः वितथाभिनिवेशश्च त्रिविधं कर्म मानसमः भनेर अर्काको धन अन्यायपूर्वक हरण गर्ने चेष्टा गर्नु, घुस खानु, भ्रष्टाचारी गर्नु, यी आदि कुराहरू पनि यस अन्तर्गत पर्दछन्। यति काम गरिदिए बापत यति खाने, यस्तो प्रभावबाट घुस खाने, भ्रष्टाचारी गर्ने कुराहरू भए। त्यसै गरी मनले अरूको अनिष्ट चिताउनु, षड्यन्त्र गर्नु, अरूलाई दुःख दिनु, अनि त्यसै गरी माता पिता गुरु शास्त्र यी आदिहरूमा अनास्था राख्नु, अश्रद्धा राख्नु, नास्तिकता हुनु, यसबाट जुन प्रकारको पाप, यी तीनवटा पाप के रहेछन्, मानसिक पाप रहेछन्। यसरी कायिक, वाचिक, मानसिक तीन वर्गमा हुने 10 प्रकारका पापहरू यो गङ्गा दशहराका दिनमा गङ्गा स्नान गर्नाले ती पापहरू नाश हुन्छन् भनियो। त ती 10 प्रकारका पापहरू नाश गङ्गा स्नान गर्नाले हुने भएका हुनाले र विशेष गरेर यो वर्ष 2081 सालको गङ्गा दशहरा हस्ता नक्षत्रले युक्त भएको हुनाले पनि अत्यन्तै परम पावनी तिथि, परम पावनी दिन रहेका हुनाले त्यस दिनमा सकेसम्म गङ्गामै पुगेर स्नान गर्ने, सकिँदैन नजिकमा रहेका साना साना नदीहरू, खोल्साहरू जे जस्ता हुन्छन् त्यहाँ गएर पनि बगेको पानीमा गएर स्नान गर्ने, त्यो सकिएन पाइएन भने घरमै ल्याएर राखिएका गङ्गा जलहरू मिसाएर स्नान गर्ने, त्यो पनि पाइएन घरमा ल्याएर राखिएको छैन भने पनि के गर्ने, गएर सिधै धारामा गएर नथापिने, धारामा पहिला एउटा भाँडामा जल थाप्ने, बाल्टीमा केहीमा जल भर्ने, भरिसकेपछि दाहिने हातले त्यो जललाई 7 पटक दाहिनेतिरबाट घुमाउने र त्यहाँ के भन्ने, गङ्गे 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 भनेर 7 पटक गङ्गालाई बोलाएर गङ्गाको नाम उच्चारण गरेर त्यो पानीलाई घुमाइसकेपछि अब त्यो धाराको पानी हुँदैन, त्यो गङ्गा जल हुन्छ र त्यो जलले स्नान गर्ने। त्यो गरिसकेपछि पनि गङ्गामा स्नान गरेको पुण्य प्राप्त हुन्छ भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। गङ्गा गङ्गेति यो ब्रूयात योजनानां शतैरपि भनिएको छ कि सयौं कोषबाट, सयौं योजन टाढाबाट पनि गङ्गे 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 भनेर आह्वान गरिन्छ भनेदेखि, नाम पुकारिन्छ भनेदेखि जुन स्थानबाट नाम पुकारे पनि त्यही स्थानमा नै गङ्गा प्रकट हुने अथवा त्यही स्थानका जलमा गङ्गाको तत्त्व प्रकट हुने त्यो शास्त्र प्रमाण रहेको छ। त्यस कारणले घरकै जलमा पनि त्यो गङ्गा गङ्गा भनेर गङ्गालाई आह्वान गरेर स्नान गर्ने र त्यो दिनमा दान गर्ने, जे जस्तो सकिन्छ दान गर्ने र भगवान शिवका मन्दिरहरूमा गएर भगवान शिवको पूजा आराधना गर्ने। विशेष त्यो दिनमा भगवान शिव पूजाको महत्त्व रहेको छ, किनभने यस धराधाममा पृथ्वीको अवतरण हुँदै गर्दा भगवान शिवले गङ्गाका वेगलाई थामिदिनु भएको थियो र त्यसबाट भगवान शिवको पूजा अर्चनाबाट त्यो दिनमा शिव प्रसन्न हुनुहुन्छ भन्ने पौराणिक मान्यता रहेको छ भने अर्को पौराणिक मान्यता अर्को के पनि छ शिव सम्बन्धी कथा त भन्दा जब समुद्र मन्थनका बेलामा निस्किएको कालकोट विष भगवान शिवले पान गरिसक्नुभयो। पान गरिसकेपछि भगवानलाई जुन एक प्रकारको डाहा भयो, त्यो विषले गलामा पोलिरहेको थियो, त्यो विषको डाहा निवारण गर्नका लागि भगवानले पृथ्वीमा त्रिशूल धस्नुभयो, त्यहाँबाट जल प्रवाह भए र त्यही जलले भगवानले त्यो गलामा रहेको विषले पोलिरहेको डाहलाई शान्त पार्नुभएको थियो र त्यो जल सङ्कलित भयो। त्यो जल सङ्कलित भएको क्षेत्र आज गोसाई कुण्ड, गोसाई भनेको भगवान स्वयं, भगवान स्वयंले नै निर्माण गरेको कुण्ड भएको हुनाले गोसाई कुण्ड नाम रहन गएको छ। र त्यो गोसाई कुण्डमा ज्येष्ठ शुक्ल पक्षको प्रतिपदादेखि ज्येष्ठ शुक्ल पक्षको दशमीसम्म यो 10 दिन नै त्यहाँ स्नान गर्ने महत्त्व रहेको छ। यी दसैँ दिनलाई विशेष गरेर दशहरा भनिएको यी दसैँ 10वटा तिथिलाई यो पनि एउटा पक्ष रहेको छ। र विशेष गरेर त्यो दसैँ दिन त्यहाँ स्नान गर्न नसके पनि गङ्गा दशहराका दिनमा गोसाई कुण्डमा स्नान गर्ने, गोसाई कुण्डमै स्नान गर्न सकिएन, पुग्न सकिएन, त्यहीँबाट बगेर आएकी नदी त्रिशुली, त्रिशुली नदीमा स्नान गर्ने, आएर नारायणीमा मिसिएकी छ नारायणीमा स्नान गर्ने, अथवा जहाँ जहाँ सकिन्छ, जुन जुन स्थानमा सकिन्छ त्यहाँ त्यहाँ गङ्गाको कल्पना गरेर गङ्गालाई आह्वान गरेर स्नान गर्ने, जे जस्तो सकिन्छ दान गर्ने र भगवान शिवको पूजा आराधना गर्ने, त्यो विशेष महत्त्व रहेको छ। र विशेष अर्को कुरा के जानकारी गराउँ भक्त सज्जन दर्शकवृन्द, यति बेला शुक्र अस्तको समय छ, हाम्रा मनमा दुविधा छ, गङ्गा स्नान गर्न हुन्छ हुँदैन, तीर्थ जान हुन्छ हुँदैन, पूजा गर्न हुन्छ हुँदैन, हामी दुविधामा रहेका छौँ। अवश्य पनि यो गङ्गा दशहरा भनेको निश्चित समयमा, सधैँ निश्चित समयमा पर्ने तिथि हो। यसलाई यताउता सार्नु मिल्दैन। निश्चित समयमा रहने तिथि पर्व भएका हुनाले यो निश्चित समयमा रहने तिथि पर्व नैमित्तिक कर्म अन्तर्गत पर्ने भएका हुनाले यो कर्म गर्न हुन्छ। गङ्गा स्नान गर्न, तीर्थ जान, शिव पूजा गर्न, दशमीका दिनमा, गङ्गा दशहराका दिनमा सम्पूर्ण कर्म गर्न हुन्छ। यहाँहरू ढुक्क भएर गर्नुहोला। जय होस्। यो जानकारी अन्तिमसम्म हेरिदिनु भएकोमा, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। र विशेष गरेर के कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया जनाउनुहोला। र अन्त्यमा यदि सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले सब्सक्राइब गरिदिनु होला। जय होस्, मङ्गल होस्, कल्याण होस्। सिद्ध बाबाले सबैको कल्याण गरून्। जय सिद्ध बाबा, जय सिद्ध बाबा।